नमस्कार है।
नमस्ते सर।
तपाईँ कहाँबाट आउनुभएको?
म चाहिँ विदेश बाहिर बस्थेँ, साउथ कोरियामा।
साउथ कोरियाबाट आउनुभएको, तनहुँ।
घर चाहिँ मेरो तनहुँ।
ए, अनि तपाईँको के समस्या थियो?
मेरो चाहिँ यहाँ ब्याक पेन, यता आउने बेलामा, नेपाल आउने बेलामा ढाड एकदम दुखाइ।
ढाडको दुखाइ तब
त्यति बेला चाहिँ लास्ट दिन त म काम गर्नै एकदमै गाह्रो तरिकाले गरेँ।
नसक्ने। हजुर
त्यही भएर आउने बेलामा अनि तपाईँको टिकटकको भिडियो देखेर यहाँको।
हजुर, ए आउनुभएको।
हजुर।
अनि आज त हाम्रो लगभग अब 10 दिन फिजियोथेरापी सिद्धियो होइन, आजको दिन कस्तो महसुस भइरहेछ यसो भनिदिनु त।
हजुर, मलाई 10 दिन गर्दासम्म चाहिँ 3-4 दिन चाहिँ हल्का उस्तै उस्तै जस्तो भएको थियो। जब यो उस सकिँदै गयो होइन, जब यो लास्ट लास्ट पिरियडतिर चाहिँ धेरै रिल्याक्स भयो होइन।
हजुर
अहिले चाहिँ म एकदमै राम्रो फिल गरिरहेको छु, गुड फिल गरिरहेको छु।
हजुर,
अझै थप्नु कि भन्ने नै त्यस्तै नै लाग्छ।
फिल भयो। आजको दिन दुखाइ कस्तो छ?
आजको दिन एकदम ठिक छ भनौँ।
एकदम ठिक छ, एकदम राम्रो छ।
हजुर, एकदम कम छ,
अनि तपाईँलाई काठमाडौँ फिजियोथेरापीको सर्भिस कस्तो लाग्यो?
एकदमै राम्रो छ। मलाई यो पर्दाहरू यताउति देख्दाखेरि चाहिँ ठ्याक्कै त्यो विदेशको जस्तै लाग्यो क्या।
हजुर हजुर,
म विदेशमा जाँदाखेरि चाहिँ यस्तोहरू हुँदैन नि त, अनि त्यही भएर सबैजना एउटै ठाउँमा वार्ड जस्तोमा हुन्छ है।
ए हजुर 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 हजुर, एकदम छुट्टा छुट्टै छ।
यहाँ चाहिँ सबै राम्रो रहेछ, आफ्नो आफ्नो पर्सनल उस प्राइभेट चिजहरू एकदमै राम्रो।
हजुर, ओभरअल कस्तो लाग्यो हजुरलाई? राम्रो छ। जे होस्, ढाड दुखाइ तपाईँको आज चाहिँ निको भएको महसुस गरिराख्नु भएको छ होइन?
हजुर सर,
ठिक छ, अब इन्टरभ्यू दिनुभयो, व्यायाम कन्टिन्यू गर्नुहोस्।
हजुर हजुर, thank you.
तपाईँलाई धन्यवाद है त। हस्।